छ। हाम्रो घरको छतमा चाहिँ के के फलाएको छ भनेर म हजुरहरूलाई देखाउँछु र यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला र हजुरहरूले म अब मेरो भिडियो देखाउँदै जाँदैछु है। ल हेर्नुहोस् है, हाम्रो यो हो अम्बाको रुख र यो हो भेन्टा होला यो चाहिँ है। यो चाहिँ ड्रागन फ्रुट हो, यो भेन्टाको रुख। वा स्ट्रबेरी मजासँग परेको छ, यहाँ फलेको रहेछ। खासै पाकेको छैन है यो चाहिँ। कति धेरै छ स्ट्रबेरीको रुख चाहिँ। यहाँ चाहिँ हाम्रो आमाले निकालेर केलाएर राख्नुभएको केराउ, सेतो केराउ। टमाटर पनि फलेछ हेर्नुहोस्। टमाटर पाकेको नरहेछ हौ, हरियो रहेछ, पाकेको छैन है अहिले चाहिँ टमाटर चाहिँ। हेलो गाइज, आमा यो चाहिँ अङ्गुरको रुख, यो चाहिँ हाम्रो ड्रागन फ्रुटको, के भन्छ ड्रागन फ्रुटको, अब यस्तो कति धेरै हाम्रो ड्रागन फ्रुट चाहिँ यसरी रोप्नुपर्छ है। यो हाम्रो तल एउटा सानो कोठा छ, त्यसको माथि छतमा चाहिँ ड्रागन फ्रुट रोप्नु भएको छ है। हेर्नु है के के गर्नुभएको है थाहा छैन। अनि यो चाहिँ लेमन है, खासै अमिलो छैन है लेमन चाहिँ। फेरि फुल, फेरि नयाँ फुल फुल्नु लागेको छ है लेमनको। स्ट्रबेरी यसरी फलेको छ। यस्तो छ हाम्रो। वा मुलाको अचार अस्ति मैले हजुरहरूलाई पनि सेयर गरेको थियो भिडियोमा। मुलाको अचार बनाउँदै थियौँ हामीले। मुलाको अचार चाहिँ 4वटा डब्बा भएर रहेछ है। यो चाहिँ धेरै सुकेको छैन, यो पनि धेरै सुकेको छैन, यो दुईटा चाहिँ ज्यादा सुकेको छ है। मलाई चाहिँ कम्ती सुकेको मनपर्छ, अमिलो हुन्छ नि त, जुसी हुन्छ, मलाई चाहिँ त्यस्तो जुसी खालको मनपर्छ है। यो चाहिँ मेरो बुढालाई पठाइदिने हो दुबईमा। ल यो चाहिँ फुलको रुख हो, Dragon fruit, dragon fruit, dragon. हाम्रो गाउँको बारी चाहिँ यहाँ आलु निकालिसक्नुभयो आमाले, केराउ पनि निकालिसक्नुभयो। यहाँ चाहिँ हाम्रो गहुँ छ, अब काट्ने बेला भएको छ, यसको काट्ने दिन पनि आउँदैछ। र यो हाम्रो के को रुख हो भन्दाखेरि चाहिँ बदामको भन्नुभएको थियो है, तर मलाई लाग्छ नि बदाम जस्तो छैन है। हाम्रो लसुन चाहिँ यस्तो भइरहेछ। यो हाम्रो कुखुराको खोर, अनि यहाँ माछा छ, माछा पनि पाल्नुभएको छ आमा बाबाले। र अहिले यहाँ अब खनिराख्नु भएको छ, के के रोप्नुहुन्छ। अनि यहाँ धनियाँ पनि छ है, म हजुरलाई धनियाँ पनि देखाउँछु है। अहिले मैले टिपेर लिएर आएको धनियाँ, आँपको रुख, यहाँ के के छ, के के छ। आमा चाहिँ धान नेपानेर सक्नुभयो। आमा धान नेपानी सक्नुभयो? एउटा मात्रै सक्नुभयो? अब खाना खाने है। म चाहिँ भिडियो बनाउँदै है, म चाहिँ धान सान नेपाल्न आउँदैन, नेपाल्न नै आउँदैन, मलाई एलर्जी हुन्छ धानको चाहिँ धुलोले। यो हाम्रो घर औँला करेला बाटो लाग्दैछ माथि माथि। यो चाहिँ हाम्रो स्टार फ्रुटको रुख हो, अहिले चाहिँ सकिएछ, अस्तिसम्म टन्न खायो, अहिले सकियो। अब फुल्न लाग्छ फेरि नयाँ रुख। यो घर चाहिँ मेरो बुढाको मामा घर हो।
यो चाहिँ हाम्रो गाउँ हो, कृष्णपुर। मैले खाना पकाइसकेको छु। स्नेक प्लान्ट पनि छ। खुर्सानी, खुर्सानी, पिरो नहुने खुर्सानी थियो। कस्तो राम्रोसँग फुल फलेछ है। यता पनि छ है पिपलको रुख, के को रुख हो थाहा भएन मलाई। यो चाहिँ के अरे, सुकिमेलको रुख रे, सुकिमेलको रुख है यो चाहिँ। खुर्सानी, खुर्सानी सुकेछ है। अमलाको पनि रुख छ हाम्रो घरमा, अमलाको पनि रुख छ। यस्तो छ। यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ हो। मोचाङ मोचाङ रहेछ रक्सी पार्ने। हाम्रो कुखुराको खोर। खै कुखुरा तल पो राखेको रहेछ कुखुरा चाहिँ। कुखुरा छ यहाँ 10वटा। कस्तो राम्रो फुल भएछ यहाँ है। हेर्नुहोस् न, आमा, कति ठुलो भएछ यहाँ त। देखाउँछु है। वाउ। यो सुकेको छ खुर्सानी। यो चाहिँ हाम्रो माछाको। कता छ माछा चाहिँ थाहा भएन मलाई। के के हो, के के हो। र हाम्रो यहाँ छ कालिज। कस्तो राम्रो हुने रहेछ हौ कालिज त है। नुहाउन जाने हो? नुहाउने हो? छिक, छिक, छिक। के भएको त्यस्तो? के भएको त्यस्तो? म टावल त माथि पो रहेछ पुन्टेको। टावल माथि रहेछ पुन्टेको। म चाहिँ अब बाबुलाई नुहाउन गएको। टावल चाहिँ यहीँ सुकाएको रहेछ। म चाहिँ अब बाबुलाई नुहाउँछु, त्यसपछि हजुरहरूलाई देखाउँछु भिडियो नुहाइसकेपछि। यहाँनिर रहेछ आलु। ल, मेरो सानो नुहाएर सक्यो है। हो? नुहाइ, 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 नुहाइ गर्यो। नुहाइ, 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 नुहाइ गर्यो। ल, भयो। अब मेरो सानोलाई म नाना चेन्ज गरिदिन्छु लोसन लगाएर। ओके। त्यति लाउनु हुन्न है मेरो बाबुलाई त, त्यति लाउनु हुन्न मेरो सानोलाई। ओके। अहिले चाहिँ बाबु सुत्यो, नुहाएर आनन्दसँग सुतेछ। म चाहिँ यो टावल सुकाउँछु। अब सुत्छ, एक घन्टा जति सुक्न सक्छ। म चाहिँ टावल सुकाइदिन्छु घाममा। ला ला, मेरो सानोको कपडा खस्यो। ला, अब यसरी निकाल्नु पर्यो है।